कोशी प्रदेशको राजधानी विराटनगरमा ए लेभल सञ्चालन हुने भएको छ। विराटनगर 2 शहीद रोडमा रहेको कृतिका एजुकेसन हेल्थ फाउन्डेसन युरो कलेजले यसै शैक्षिक सत्रबाट क्याम्ब्रिज विश्वविद्यालयको ए लेभल सञ्चालन गर्न लागेको हो। उत्कृष्ट अन्तर्राष्ट्रिय स्तरको भौतिक पूर्वाधार, अत्याधुनिक ल्याब र अन्तर्राष्ट्रिय शिक्षण विधिको अनुभव प्राप्त शैक्षिक समूहको संलग्नतामा कलेज सञ्चालन हुन लागेको हो। ए लेभल कक्षा सञ्चालन गर्ने प्राविधिक साधन, प्रयोगशाला, पुस्तकालय, सभाकक्ष इत्यादिको सदुपयोग गरी सिर्जनात्मक सोचाइ तथा अन्य सिप बढाउने उद्देश्यसहित उक्त कलेज सञ्चालन गर्न लागेको जनाइएको छ। विश्वका जुनसुकै ठाउँमा पनि एउटै प्रणालीबाट पठन पाठन हुने र नेपालको अध्ययनपछि विश्वका अन्य ठाउँमा जाँदा सहजै अध्ययन गर्न पाइने हुँदा विद्यार्थीहरू ए लेभल प्रति आकर्षित छन्। क्याम्ब्रिज युनिभर्सिटीले हरेक दुई दुई वर्षमा कोर्सको अधावधि गर्ने गर्छ। कलेजमा साइन्स र नन साइन्स म्यानेजमेन्ट कोर्स गर्न सकिने र उक्त कोर्समा 3,80,000 म्यानेजमेन्ट र 4,50,000 साइन्स शुल्कमा सकिने पनि कलेजले जनाएको छ। एसईई दिएका विद्यार्थीहरूले उक्त कोर्समा भर्ना हुन पाउनुका साथै कलेजले छात्रवृत्तिको समेत व्यवस्था गरेको दावी गरेको छ। परम्परागत घोकन्ते शिक्षालाई विस्थापित गर्दै व्यावहारिक शिक्षा दिनु यो पाठ्यक्रमको उद्देश्य भएको कलेजका कोअर्डिनेटर डाक्टर भविष्य मिश्रले जानकारी दिए। कलेजको आफ्नै परीक्षा सेन्टर समेत भएको हुनाले विद्यार्थीले विराटनगरमै परीक्षा दिन पाउनेछन्। कृतिका एजुकेसन एन्ड हेल्थ फाउन्डेसनकी अध्यक्ष तथा कार्यकारी निर्देशक श्रीमती राजलक्ष्मी गोल्साको नेतृत्वमा उक्त कलेजको कोर्स सञ्चालनमा ल्याउन लागेको हो।
विद्यार्थी आफू जुन विषयमा कम्फर्टेबल छन् अथवा जुन विषयमा उसको रुझान बढी छ, उसलाई बढी मनपर्छ कुनै विषय र उसले राम्रो पर्फर्मेन्स दिन सक्छ भने त्यही हिसाबले फ्युचर गोल अनुसार आफ्नो विषयहरू चयन गर्न पाउँछ। जस्तै कोही विद्यार्थीले आफूलाई कम्प्युटर अथवा आइटीको क्षेत्रमा इस्टाब्लिस गर्न चाहन्छ भने उसले कम्प्युटर साइन्स, फिजिक्स, म्याथ्स यो तिनवटा विषय चयन गरेर ए लेभल पढ्न पाउँछ। ए लेभलमा कुनै पनि विद्यार्थीले जम्मा तिनवटा विषय मात्रै पढ्नुपर्छ। तिनवटा विषयमा पास भएको खण्डमा 12 पास भएको मानिन्छ। हाम्रो देशमा हामीले यो तिनवटा विषय बाहेक अङ्ग्रेजी अथवा इङ्ग्लिस ल्याङ्ग्वेज सब्जेक्ट चाहिँ कम्पलसरी गरेको छ। त्यसको दुईटा फाइदाहरू छन्। पहिलो, यो विषय अङ्ग्रेजीमा पढाइ हुने भएकोले विद्यार्थीमा इङ्ग्लिस बोल्ने क्यापेबिलिटी चाहिन्छ, लेख्ने क्यापेबिलिटी चाहिन्छ। तसर्थ इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले इन्ट्रोड्युस गरेका छौँ भने। दोस्रो, कुनै विद्यार्थीले यदि इङ्ग्लिस ल्याङ्ग्वेज लिएर सी ग्रेडभन्दा माथि अथवा सी ग्रेड ल्याएको छ भने कुनै पनि विदेशी युनिभर्सिटीमा एप्लाई गर्नु पर्दाखेरि आइएल्स, टफल, पिटिई जस्तो ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टका सर्टिफिकेटहरू पेस गर्नु पर्दैन।